मेरो नाम राम नारायण यादव, घर सप्तरी राजविराज। यहाँ म 2052 साल वैशाख 3 देखि आएको छु। त्यति बेला करिब हामी भनौँ न, त्यति बेला पनि दुईजना दरबन्दी, एकजना काजमा हेड सर थियो र त्यति बेला करिब यहाँ 11जना विद्यार्थी। अहिले करिब हाम्रो बाल शिक्षादेखि लिएर युकेजी र 5सम्म 54-55 भन्छ। र अहिलेसम्म हाम्रो मानौँ यहाँ बहुकक्षाको सञ्चालन भइराखेको छ। 1 2 1 ठाउँमा यसरी नै बहुकक्षा हामी सञ्चालन गरिराखेको छौँ।
जम्मा घर त त्यहाँ थोरै छ नि त।
र घर दुई कोठा एउटा अब कस्तो भवन छ तपाईँलाई हेरिराखेकै छ। कतिचोटि यहाँ माग गरेको तर अहिलेसम्म भएको छैन। र यही सिलसिलामा अहिले भर्खर हाम्रो एउटा कुन चापागाई आएको थियो, उहाँले भन्यो सर म दुई कोठा भवन प्रयास गर्छु, अब हेरौँ भविष्यमा के हुन्छन्। तर यहाँ कुनै खास अहिलेसम्म गाउँपालिकाबाट कुनै कोठाको
तपाईँ अनि सप्तरीबाट आएर 2053देखि यहीँ जागिर गरिरहनु भएको छ?
यहीँ गरिराखेको छु, कारण सरुवा भएन।
अन्त कहीँ सर्व भएको छैन?
अहिले छ राख्नु हुन्छ के
लिनु लिनु, चिया लिनु, केही छैन, चिया लिनु, चिया लिनु, म खाँदिनँ, म चिया
भइहाल्यो।
लिनु, खाँदै खाँदै कुरा गर्नु, केही फरक पर्दैन, चिया चाहिँ किन सेलाउनु।
यसरी सर म मानौँ न योभन्दा फेरि बिचमा हेड सर सरुवा भयो। हामी दुईजना 63 सालसम्म मङ्सिर 30 गतेसम्म दुईजना र 63 8 1 गतेदेखि एउटा राहत शिक्षकको यहाँ व्यवस्था भयो। त्यसले गर्दा हामी तिनजना यसरी नै बहुशिक्षा सञ्चालन बहुकक्षा हामी सञ्चालन गरिराखेको छौँ।
बहुकक्षा।
र यहाँको विद्यार्थीहरू
अनि तपाईँलाई यो सप्तरीको त्यति राम्रो ठाउँको मान्छे त यो अन्नकन्टार जङ्गलमा आएर बस्न,
अब सर यस्तो ठाउँमा आएपछि हामी अब त्यति राजनीतिमा भिजेको थिएन। अब त्यहाँ गयो भने त अब शिक्षा अफिसले बेग्लै माग्ने, अब अध्यक्षज्यूले बेग्लै माग्ने, हेड सरले मैले भने कि अब 3-3 लाख रुपियाँ खर्च गरेर सरुवा गर्नु ठिकै छन्, चलैछ, प्रयास मेरो सफल भएन। त्यसले गर्दा म यस्तो ठाउँमा बसिराखेकै छु। अब बालबच्चालाई पढाउँदै हाम्रो जे जति थियो अब प्रयोग यहाँको मानव शिक्षामा त्यति बेला त हामी सुरु गरेको 1850देखि अब बोर्डिङमा पढाउँदै महिना साफ भइहाल्थ्यो। त्यसले गर्दा हामी अब 2-3 लाखकोमा प्रयास सफल भएन मेरो। त्यसले गर्दा म यस्तै ठाउँमा बसिराखेको छु।
परिवार यतै राख्नुभएको छ कि अरू सप्तरी?
होइन, हाम्रो परिवार त राजविराजमा बसिराखेको छ। पहिले मेरो बुबाले भनौँ अब करिब 1 कट्ठा जग्गा थियो वार्ड नम्बर 4 पोखरेल टेलमा। त्यहीँबाट हामी सोचेको अब म त यस्तो दुःख उ गरेकै हुँ, तर बच्चाहरूलाई किन गर्नु बोर्डिङमा गराएर अहिले म सकभर अब दुईवटै बच्चा जागिरै छ।
भनेको यहाँ पढाइरहनुहुन्छ तपाईँ चाहिँ 53 सालदेखि नियमित त्यसमै।
यहाँ 27 वर्ष लब्ध भयो, अब वैशाखमा 27 वर्ष नै हुन्छ।
कस्तो लाग्छ यो ठाउँमा, के लाग्छ तपाईँलाई यो ठाउँ हेर्दाखेरि?
हुन त अब के भन्नु यस्तो ठाउँमा अब भनौँ हुन त यहाँ सही कुरा हो भन्ने भन्नुहुन्छ भने त हाम्रो यो अनकन्टार जस्तो लाग्छ। तर कुनै के हुन्छ भने अब सिलसिलामा बसिआएपछि अब यति खर्च गरेर जाउँ फेरि के हुन्छ कसो हुन्छन् हामीलाई ठग्ला।
अनि यो ठाउँको बारेमा चाहिँ तपाईँलाई के अनुभव छ? जस्तो यो ठाउँमा मान्छे घट्दैछन्, बढ्दैछन्, यो ठाउँको मान्छेहरू पलायन हुँदैछन् अथवा थपिँदैछन्?
पहिलेभन्दा अहिलेको घरधुरी कम भएको छ। यहाँ जति हाम्रो बच्चाहरू कुनै प्रहरीमा, कुनै सशस्त्रमा, कुनै आर्मीमा गएपछि त कोही सिमरै बस्न लागेको छन्।
ए,
तर जति यहाँ मानौँ शिक्षित हुँदै गयो यहाँबाट मान्छे बाहिर आफ्नो ठाउँ व्यवस्था गरिराखेको छ।
बाहिर व्यवस्था गरिरहेछन्। ए, तपाईँ हेर्दा हेर्दाखेरि 53 सालदेखि 27 वर्षको अवधि भनेर धेरै होइन?
त्यसपछि पहिले मानौँ हाम्रो चौधरीहरू पनि अहिले ठाउँ ठाउँमा केही न घडेरी लिइराखेको छन्। तर यहाँ पहिले क्षेत्री बाहुन जुन छन् थियो, लाग्छ कि उनीहरू जति अगाडि शिक्षा या कुनै सानोतिनो जागिर भए तापनि यिनीहरू सिमरा वीरगन्जतिर सरिराखेको छ,
ए, अहिले अब चौधरी धेरै छन्, अरू बाँकी कम छन्, जनजातिहरू छन् छैन नि?
कम छ। जनजाति छ, एक घर छ जनजाति यादव पनि छन्। हरेक मतलब यहाँ मिसकट जति छ जाति टोटल घरदेखि 51 49 49 50 51 यस्तै छन्।
टोटल घरधुरी यहाँ कति छ?
तर एउटै घरधुरीमा तिन तिनजना बसिराखेको, त्यसले गर्दा मान्छेको नजरमा
भनेको परिवार सङ्ख्या चाहिँ धेरै छ, जनसङ्ख्या चाहिँ कम देखिन्छ, भने परिवार सङ्ख्या चाहिँ कम देखिन्छ, तर एउटै घरमा दुई तिनजना परिवार बसिरहेको हुन्छ।
धेरै छन्। घर सङ्ख्या कम देखिन्छन्, परिवार सङ्ख्या बढी नै छ।
ए, अनि जस्तो यो ठाउँको बारेमा सोच्दाखेरि कहिलेकाहीँ यो ठाउँलाई केही गरिदिए हुन्थ्यो सरकारले भन्ने लाग्छ?
हुन त सर अब यो ठाउँमा बारम्बार यिनीहरू भन्छ यो ठाउँ कहिले चितवनतिर सर्ने, कहिले के गर्ने, तर यो ठाउँलाई त अब यहाँको मान्छेको इच्छाअनुसार यहाँ के छ भने पानीको सुविस्ता छन्। अब यहाँ मधेसको जाति बढी भयो, यिनीहरू अब मकै सकै खाने बढी उ छैनन्, सधैँ यहाँ भात खाइराखेको छन्। यिनीहरूको विचार छ कि हामी पानी भएको ठाउँमा राम्रो ठाउँमा जाउँ भने यिनीहरूको प्रयास छ। तर अहिलेसम्म त्यस्तो कसैले या कुनै नेताले प्रयास गरिराखेको छैन, त्यसले गर्दा भइराखेको छैन। प्रयास गर्यो भने अवश्य हुन्छन्। योभन्दा पहिले नै म सुनेको थियो रामभौरी भाटामा त्यहाँ डाक्टर थियो, त्यहाँ नेपाली काङ्ग्रेससँग मानौँ केही न राजनीतिसँग उनीहरू परिचित थियो, त्यसले गर्दा उनीहरू भयो। तर यहाँ कुनै राजनीतिक कार्यकर्ता छैन, त्यसले गर्दा जस्ताको त्यस्तै छ।
यो वरिपरिको जङ्गल, यो राष्ट्रिय निकुञ्जको जङ्गल हो के हो यो वरिपरिको?
यहाँ यो चितवन राष्ट्रिय निकुञ्ज भन्नु पऱ्यो।
यो भित्र पर्छ, यो चाहिँ यो चितवन राष्ट्रिय निकुञ्जभित्र पर्छ।
चितवन राष्ट्रिय निकुञ्ज त अलि उत्तर साइडमा छन्, यो मानौँ आरक्ष पनि पूर्व साइडमा छन्। एउटा गाउँको यो मानौँ न नक्सा भएको या जमिन लाल पूर्जा भएको हुनाले यिनीहरू छिटो जान अलि कसैले मिलाउन पनि अप्ठ्यारो भइराखेको छन्।
अनि जङ्गल जनावरले दुःख दिन्छ दिँदैन?
जङ्गल जनावर त पहिले त्यति थिएन, तर आज 10 वर्षदेखि मलाई लाग्छ जति 50% हाथी, बँदेल, त्यसपछि तपाईँको यो जरायो, कुनै आलु, फलफुल, सागसब्जी केही खान दिँदैन राम्रोसँग। त्यसले गर्दा यहाँ त अप्ठ्यारो अप्ठ्यारो नै छ सर।
अरू केही तपाईँलाई यो गाउँको बारेमा केही भन्नुपर्ने छ त्यस्तो?
त्यस्तै छ भने यो गाउँमा सर लाइन छैन अहिले। अब 2-3 महिनादेखि लाइनको प्रयास हुँदैछन्। अब लाइन भइदियो भने झन् राम्रो। उठ्छ कि उठ्दैन कुनै यहाँ क्लियर कुरा छैन। त्यसले गर्दा त सुविस्ता त चाहियो, लाइन पनि व्यवस्था गर्नुपर्ने, बाटो बनाइ
कि विकासको पूर्वाधार दिनु पर्यो कि भने गाउँ सार्नु पर्यो, यो कुरा न होइन?
या कि बाटोघाटो बनाइदिनु पर्ने। कोही भन्छ जङ्गल छन्, जङ्गलबाट त पनि बाटो छन्, यहीँ चितवन जानेको मान्छेहरू त बाटो छन्। तर यो 5 किलोमिटर मात्र भित्र निर्मल बस्तीबाट सिधै बाटो आइदिएको भए झन् राम्रो हुन्थ्यो। बच्चाहरू पनि जान्छ निर्मल बस्ती, करिब 15-20 जना, र घ्याङ डाँडा मतलब ठोरी गाउँपालिकाको घ्याङ डाँडामा पनि 5-6 जना पढ्न जान्छ, तर बालु भएर जान्छन्।
पढ्न जान्छन् उनीहरू?
कुनै मानव गोरेटो जस्तै 3 फिट 4 फिटको पनि एउटा ग्राभलिङ गरिदियो भने बच्चाहरूलाई जान आउन साइकल चलाउन राम्रो हुन्थ्यो,
कि तपाईँको बस्ती स्थानान्तरण गर्नुपर्ने छ कि भने आवश्यक पूर्वाधार बनाइदिनु पर्छ भन्ने कुरा होइन?
बनाइदिनुपर्छ।
ल, धन्यवाद सर।
नमस्कार।